हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 24 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 डिसेम्बर महिनाको 9 तारिक आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस परेको छ। पूर्वीय दर्शनमा भ्रष्टाचार विरुद्धको आन्दोलन चाणक्यको बेलामा 2300 वर्ष पहिला भएको थियो। मगधराज राजालाई शिक्षकको छोरो विष्णुगुप्तले भ्रष्टाचारको अभियोगमा राजालाई नै पदच्युत गरेर चन्द्रगुप्त मौर्य चन्द्रगुप्तलाई राजा बनाइएको थियो। हामी कहाँ भ्रष्टाचार विरुद्धको 2300 वर्ष पुरानो राजालाई पदच्युत गरेर भ्रष्टाचार गरेका आधारमा पदच्युत गरेर अर्कोलाई राजा बनाइएको विशिष्ट इतिहास छ। यो इतिहासलाई भ्रष्टाचार विरुद्धको दिवस मान्ने कि नमान्ने? हाम्रा साथीहरूले आजलाई भ्रष्टाचार विरुद्धको दिवस मान्नुभएको छ। हामीले यहीँनिर कुराकानी जोड्यौँ। मार्ग शुक्ल नवमी, नेपाल सम्बत 1145 थेल्ला थ्व अष्टमी, पूर्व भाद्रपदा नक्षत्र, ब व करण, सिद्धि योग र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पराउँछ, राशि कुम्भ नै रहन्छन्। र आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बृहस्पति दशा रहने भएका कारणले गर्दा पढ्ने, पढाउने, समाजलाई सुसूचित गर्ने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्र अथवा अझ धेरै विशिष्ट मन्त्र रहन्छन्, ओम ग्राम ग्रीम ग्रौम स गुरवे नमः यो मन्त्र तपाईले उच्चारण गराउन सक्नुहुन्छ शिशुलाई। र सँगसँगै आज जन्मिएका शिशुको योगिनी आद्य दशामा भ्रामरी आद्य दशा रहने भएका कारणले गर्दा शिशुको कानमा पर्ने गरी भ्रामरीको मन्त्र सुनाउन सक्नुहुन्छ। ओम भ्रामरी जगताम अधीश्वरी भ्रामरी क्लीम स्वाहा। ओम भ्रामरी जगताम अधीश्वरी भ्रामरी क्लीम स्वाहा यो मन्त्र सुनाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ गर्ने काम गर्न सकिनेछ। काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। बेलुकी पख यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय रहेको छ। विभिन्न भौतिक साधन जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। काममा राम्रो प्रतिफल प्राप्त हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। टाढाको यात्राको पनि योग रहेको छ। उत्साहपूर्ण समय रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। व्यावसायिक यात्रा सम्भावना छ भने दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। साझेदारीमा समस्या आउनुका साथै पहिलेका सम्झौता भङ्ग हुन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइएला।
सिंह राशि,
सिंह राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन् भने महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ।
व्यवसायमा विशेष लाभ लिने समय छ। कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ भने पढाइ लेखाइमा पनि प्रगति होला।
कन्या राशि,
कन्या राशिका लागि मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। लाभ लिने समय रहेको छ। प्रयास जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तापनि केही अवसर फुत्कन सक्छन्। सचेत रहनुहोला। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीमा सुधार गर्न सकिनेछ। महत्वाकांक्षी योजना फलीफूल होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। सरकारी कडिकडाउको शिकार भइनेछ भने अध्ययनमा पछि परिने सम्भावना छ। यो कुरा विचार गर्नुहोला। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्।
धनु राशि,
धनुराशिका लागि अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा परिने योग रहेको छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ।
मकर राशि,
मकर राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका छ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। पुरानो समस्याले पनि झमेला आइलाग्ने योग छ। खर्च बढ्नेछ। विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ भने चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। दौडधुपमा समय बित्नेछ भने फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ आजको दिन।
मीन राशि।
मीन राशिका लागि प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिने समय छ। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 24 गते सोमबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा विशेष काममा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त राम्रो समय रहन्छन् बिहानको 11:35 देखि दिउँसोको 12:16 सम्म। ब्रह्म मुहूर्त रहन्छन् बिहानको 5:17 देखि बिहानको 5:56 सम्म। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम सुरुवात गर्न सक्नुहुन्छ। सँगसँगै सावधानी अपनाउनु पर्ने खराब समय चाहिँ राहु काल रहन्छन् बिहान 8:02 देखि बिहान 9:20 सम्म। यमण्टक काल रहन्छन् बिहान 10:37 देखि 11:55 सम्म। गुलिक काल रहन्छन् दिउँसोको 1:13 देखि दिउँसोको 2:31 सम्म। यस अर्थमा आज अभिजित मुहूर्त थोरै छन्। अभिजित मुहूर्तलाई तपाईले मान्नका लागि 11:55 भन्दा पछि मान्दा राम्रो हुन्छ, किनभने अगाडि चाहिँ यमण्टक काल खप्टिएका छन्। विभिन्न दिनमा विभिन्न दिशामा दिशाशूल हुन्छन्, दुर्घटनाको दोष हुन्छ। त्यसो भएका कारणले गर्दा आज तपाईँ यात्रामा निस्कँदाखेरि पश्चिम दिशाबाट यात्रामा निस्कनु भयो भने राम्रो रहन्छ। तपाईँको घरबाट निस्केपछि पश्चिम दिशालाई कि त दाहिना बनाएर हिँड्नु, कि त पश्चिम दिशालाई सम्मुख बनाएर हिँड्नु विशेष राम्रो रहन्छ। दोहद पनि विचार गरेर जानुभयो भने झन राम्रो हुन्छ। सँगसँगै दिनको बार बेला हुन्छ, रातको बार बेला हुन्छ, शुभ समय अशुभ समयहरू रहन्छन्। सँगसँगै दिनको होरा हुन्छ, रातको होरा हुन्छ। ती शुभ समय अशुभ समयहरू विचार गरेर तपाईँले काममा निस्कनुभयो, काम गर्नुभयो भने विशेष राम्रो हुन्छ। कामको प्रकृतिका आधारमा कुन होरा प्रयोग गर्ने भन्ने हुन्छ। तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। यो कुराकानी राख्यौँ। हामीलाई वाट्सएपमा सम्झाउनु भयो भने हामी वाट्सएपमा तपाईँलाई बिस्तारै रिप्लाई गर्नेछौँ। हामीलाई सयौँ जिज्ञासा आएका हुन्छन्, ती सयौँ जिज्ञासा मध्येमा बिस्तारै बिस्तारै जिज्ञासाका समाधान दिँदै जानेछौँ। वाट्सएपमा सम्झन सक्नुहुन्छ। हाम्रो नम्बर 98 41 40 50 73 यो नम्बरमा।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा आज खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। र बाटोमा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने दुर्घटनाको सम्भावनाबाट तपाईको दिमागले कसो कसो सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यस अर्थमा यसलाई दुर्घटना दोष नाशक दोहद यसरी बताइन्छ वा गर्भवती महिलालाई खानुपर्ने कुरा भनेर दोहद भनेर यसरी बताइएको हुन्छ ज्योतिष शास्त्रमा। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा आज केही पूर्व दिशाबाट यात्रामा निस्कँदा बढी मात्रामा राम्रो रहन्छ। तपाई चैत्य, गुम्बा, चर्च, मन्दिर जे मान्नुहुन्छ, जे पूजा गर्नुहुन्छ, केही बेर पूर्व दिशापट्टि जानु, त्यहाँनिर परिक्रमा गर्नु, चराचुरुङ्गी छन् भने चारो लगाउनु, भगवानलाई नमस्कार गर्नु, गरिब दुखीलाई खानेकुरा खान दिनु, खुसी बनाउनु अनि यात्रामा जानु, यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नुभएको राम्रो काम अवश्य बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। यी पनि काम हुन्, यी कामले नकाम नगरून् वा हतियारले अर्कातिर नकाटोस् भन्नका लागि यी कामलाई पनि साइत हेरेर गर्ने गर्यौं भने यिनले सही काम गर्छन्। यो भनाइरहेको छ ज्योतिष शास्त्रको।
अब हामी सुरुवात गर्छौँ विशेष कुरा, विवाहमा किन चिना जुराउने? संसारमा धेरै मान्छेले जुराउँदैन, न पशु पक्षीले जुराउँछ। अब पशु पक्षीभन्दा भिन्न हौ हामी मान्छे, त्यो भएर चिना जुराउने, अथवा पश्चिमाहरूभन्दा भिन्न हौ हामी, त्यो भएर हामी जुराउने। किनभने पश्चिमाहरूको पनि दुई तीनवटा विवाह जीवनमा हुन्छ, पशु पक्षीको त हरेक सन्तानको पिता अलग अलग हुन्छ। त्यसो भएका कारणले गर्दा पूर्वीय दर्शनमा विवाहका सन्दर्भमा अत्यन्त कठोर किसिमको नियम रहेको छ। त्यो कठोर किसिमको नियम नबिग्रियोस् भन्नका लागि हो र त्यस अर्थमा हाम्रो पूर्वीयहरूको चाहिँ विवाह लगभग बिग्रिँदैन वा बिग्रियो नै भने पनि एउटा मात्रै बिग्रिन्छ, दुईटा मात्रै बिग्रिन्छ। पश्चिमाहरूको 5-6 वटा विवाह जीवनमा धेरै धेरै प्रगति गर्ने, धेरै धेरै सेलिब्रेटीहरू, धेरै धेरै कमाउनेहरूको पनि 5-6 वटा विवाह सामान्य ढङ्गमा, पशुपक्षीको झन् कति हो कति विवाह। त्यस अर्थमा पूर्वीय दर्शनको यो विवाह संस्कार पद्धतिमा चिना जुराउने पद्धति भनेको अत्यन्त विशिष्टकृत विज्ञान हो। जीवनभर यी दुईवटा जोडी चाहिँ अलिक बिग्रिँदैनन् कि अलिक जुड्छन् कि भनेर लगाइएको अनुमान हो। अनुमान भए पनि 100मा 80% अनुमान ठिक, 100मा कति प्रतिशत 20-25% बिग्रिएला वा 100मा धेरै प्रतिशत बिग्रियो नै भने पनि चिना सही भएर अनि बिग्रिएको अवस्था कम रहेको छ। यस अर्थमा यो अत्यन्त वैज्ञानिक प्रकार हो, विज्ञान हो। यो संस्कारमा, यो पद्धतिमा हामीले जान सक्यौँ भने जीवनमा दाम्पत्य जीवन बिग्रदैन, यो कुरामा ढुक्क हुँदा हुन्छ।
यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्।
सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।